ल मित्रहरू, आज चाहिँ हामी यही मिति 2082 साल 82 सालको असारको 2 गते चाहिँ हामी यसरी नगरपालिकाभित्र श्रमदातासहित हामी भित्र आउनु परेको अवस्था छ। किनभनेदेखिलाई यहाँनिर चाहिँ हाम्रो मेयर उपमेयरज्यूको कारणले गर्दाखेरि हामी यो ठाउँमा आउनु परेको छ। मित्रहरू, तपाईँ के भन्न चाहनुहुन्छ? हामी देश विकास गर्नको लागि हामी यहाँनिर लागि परिरहेको छौँ। सम्पूर्ण श्रमदाताहरू देश विकासको लागि अगाडि बढिराख्नु भएको छ। देख्न सक्नुहुन्छ, उनीहरू अगाडि आएर जबसम्म गर्न सक्दैन काम, तर काम गर्ने व्यक्तिहरूलाई किन गर्न दिइरहेको छैन? यो हामी देश विकास गर्नको लागि लागि परेकोहरू हौँ। हामी कसैको खुट्टा तान्न, खिच्चातानी गर्नको लागि हामी आएको होइनौँ।
भनेपछि तपाईँहरूलाई
देख्न सक्नुहुन्छ, किनभनेदेखिलाई यो हामी विकासको लागि हामी अगाडि बढेको व्यक्तिहरू हौँ। हामी कसैको अगाडि भिख मागेर कसैको निजी सम्पत्तिमाथि हस्तक्षेप गरेको छैनौँ। हामी श्रमदानबाट देश विकास गर्ने भनेर हामी हिँडिरहँदाखेरि आज यो अवस्था भइरहेको छ।
मेयरको हात पनि धोएको छैन हो, धुलो न धुलो लिएर बिचरा जबरजस्ती उयो के अरे काम गरिराखेको ठाउँबाट उठाएर लिएर आएको कि
हजुर, अनि अहिले यिनीहरू यसरी जबरजस्ती गर्न पाउँछ? सबैजना श्रमदाताहरूको जिउहरू हेर्न सक्नुहुन्छ, युनिफर्म ड्रेसहरू कस्तो भइरहेको छ।
जबरजस्ती गर्न पाउँदैन।
के यो यतिको लागि हो? हेपाइ सहनको लागि हो? हामी हेपाइ सहनको लागि, हामी देश विकास गर्नको लागि हामी अगाडि बढेको मान्छेहरू हौँ। के हेपाइ सहनको लागि हामी कमको छैनौँ। कसैलाई पनि एकलौटी बनाएर हेप्न पाउँदैन, कसैलाई पनि एकलौटी बनाएर चेप्न पाउँदैन। मेयर एक्लै छ भनेर यहाँनिर निकै धाँधली मचिरहेको छ, तर यो हुन सक्दैन के, यो हामी गर्न सक्दैनौँ, गर्न दिँदैनौँ। किनभने हामी विकासको लागि अगाडि बढेको एक योद्धाको पछाडि लागि परेका हौँ।
राम्रो कामको प्रचार गर्नुहुन्छ र
राम्रो कामको लागि हामी अवश्य पछाडि हिँड्नेछौँ।
तर उहाँहरूको भाडाको मिडिया पनि छ नि त।
सुन्नुहोस् यहाँनिर,
हामीलाई के अरे आरोप लाग्छ छैन र? राम्रो काम गरेकोलाई पनि नराम्रो भनेको छैन र? हामीले के भनेको छौँ होइन? भनेपछि तपाईँ चाहिँ उहाँहरूले अलिकति संयम गरेर यो कुरो आउनुपर्छ, नत्र भने यसरी भनेदेखि धरानमा तपाईँ चाहिँ अलिकति यो घटना केही भयो भनेदेखि तपाईँको उहाँहरूले जिम्मा लिनुपर्छ है। म चाहिँ सिधै भन्छु,
लिनुपर्छ।
उहाँको पत्रकारले हामीलाई आरोप लाउनु भएको छ नि धेरै कुरोमा होइन?
उहाँ भनेको चाहिँ को? उहाँ भनेको
होइन, तपाईँ चाहिँ त्यो एउटा छ नि हो कुपुत्र कि के अरे, म त कुपुत्र भन्छु त्यो एउटा पत्रकार कि
कपुरी न्युज भन्नुभयो।
कपुरी न्युजले तपाईँ चाहिँ हर बार तपाईँ चाहिँ हामीलाई आरोप लगाइरहेको होइन। हामीले कहिले उहाँसँग न्युज खोजेको छौँ होइन? उहाँले जहिले तपाईँ चाहिँ हाम्रो नराम्रो मात्रै लगाइराख्नु भएको छ, धानको बारेमा नराम्रो मात्रै लगाइराख्नु भएको छ। हामीले कहिले के अरे उहाँसँग के अरे नराम्रो के अरे प्रतिकार गरेको छौँ? गरेको छैन नि। किनभने हाम्रो धरान हो, संयम भएर त चाहिँ धरानलाई चाहिँ विकास गरेर जानुपर्छ भनेर तपाईँ चाहिँ अहिलेसम्म हामी तपाईँले नरपितासँग हामीले काम गरेर आएको। तर अहिले उहाँहरूले चाहिँ तपाईँले भिडियो खिच्दाखेरि चाहिँ तपाईँलाई थर्काउने होइन भनेपछि तपाईँको चाहिँ तपाईँले गलत कुरोमा तपाईँले खिच्नु भएको थिएन होइन?
के नगरपालिका कहिलेदेखि प्राइभेट हुन थालेछ?
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यो धरानमा यदि केही भयो भनेदेखि जिम्मा चाहिँ तपाईँ चाहिँ उहाँ दुईजना अहिले जसले तपाईँलाई थर्काउनु भयो उहाँले लिनुपर्छ।
कसले थर्काउनु?
त्यही हो।
खास तपाईँहरू आउनुको कारण चाहिँ के हो त यहाँ?
यहाँ तपाईँको नै अहिले हाम्रो धरानको अब तपाईँ चाहिँ नगरपालिकामा बजेट त अब आउनु लाग्यो नि होइन, त्यो बजेट चाहिँ यहाँ आउनु नदिने खालको कुरोहरू भइरहेको छ र एकजना हाम्रो स्वतन्त्र मेयरलाई चाहिँ पेलिरहनु भएको छ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हामी आएको, हाम्रो काम छोडी छोडी आएको, किनकि हाम्रो धरानमा आउँदै गरेको बजेटलाई हामीले रोकेर तपाईँ चाहिँ जनताले के विकास गर्छ भोलि होइन?
तपाईँहरू काम छोडी छोडी आउनुको खास किन?
त्यो भएकोले गर्दाखेरि किनभने हाम्रो धरानमा उहाँ जो जो तपाईँको चाहिँ प्रतिकार गरिराख्नु भएको छ उहाँहरूको लागि पनि त हामीले यो ढुस्रे फुस्रे भएको होला नि त होइन? उहाँहरूको लागि पनि होइन, उहाँहरूको लागि पनि हामीले विकास गरिदिएको होला नि त, विकास होला नि त होइन? त्यो भएकोले गर्दाखेरि उहाँहरूले अलिकति बुझ्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ होइन। तर त्यसरी थर्काउनु चाहिँ पाइँदैन। तपाईँ एउटा मान्छे होइन, तपाईँको अधिकार छैन के कसरी थर्काउनु? उहाँहरू होला के अरे एउटा तपाईँको चाहिँ नगरको उहाँहरू ठुल्ठुलो मान्छे होला, तर तपाईँलाई थर्काउनु मिल्छ? त्यसरी हप्काउनु मिल्छ? तपाईँ के उहाँको हलियो? कोही हलियो भने हप्काउनु मिल्छ, नत्र भने जिन्दगीमा एक बार मान्छे भएर जन्मिएको छ, मर्नुसम्म कोही पनि डराउँदैन। यो कुरो चाहिँ ख्याल गर्दा हुन्छ सबैले। म चाहिँ त्यही भन्छु, एक दिन मर्नु नै छ होइन, तर के गरेर चाहिँ के अरे गइन्छ होला भन्ने मलाई जस्तो लाग्छ है। त्यो खालको चाहिँ गर्नु मिलेन। तपाईँलाई त्यस्तो धर्काउनु मिल्छ? तपाईँले के राम्रो के अरे श्रमदान गरेको भिडियो लाएर चाहिँ तपाईँलाई धर्काएको होला होइन, त्यसो गर्नु मिलेन नि त होइन? सबै एउटै होइन र? त्यो भएकोले गर्दाखेरि अलिकति तपाईँ चाहिँ तपाईँहरूको इज्जत राखेको हुनुपर्छ।
पत्रकारको त अधिकार हो नि त यो त।
तपाईँहरू भनेको तपाईँ चाहिँ एउटा राम्रो प्रचार गर्ने, संसारभरि तपाईँहरूले प्रचार गरेर नि अहिलेसम्म तपाईँ चाहिँ सब देशव्यापी तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्नु पनि हामीले के अरे सक्षम भएको छौँ।
देशको चौथो अङ्गलाई हेप्न पाएन के?
तपाईँहरूले गर्दा हो नि त होइन? तपाईँहरूले पनि त तपाईँ चाहिँ देशको राज्यको तपाईँहरूले चौथो अङ्गले तपाईँ चाहिँ कहाँ कहाँ पुर्याइदिनु भएको छ। जस्तो कि अहिले तपाईँहरूले अहिले मलाई खिचिरहनु भएको छ, यो तपाईँ चाहिँ वर्ल्डमा पुग्छ होइन?
खिचातानी गरेर वर्ल्डमा नाम राखेको
उहाँले, तर कसैले तपाईँ चाहिँ हलीलाई पनि अलि हर्काउनु, एउटा घरमा बसेको तपाईँ चाहिँ एउटा घरमा बसेको नोकरलाई पनि अलि हर्काउनु मिल्दैन, त्यो उसको पनि अधिकार हुन्छ। त्यो भएकोले गर्दा तपाईँलाई हर्काउँदाखेरि चाहिँ हामीलाई चित्त दुख्यो कि त्यसरी मिल्दैन के। होला तपाईँ चाहिँ उहाँ ठुलो मान्छे होला, आफ्नो ठाउँमा छ होइन, घरको आफ्नो ठाउँमा ठुलो मान्छे होला, तर तपाईँहरूलाई हर्काउनु मिल्दैन उहाँले। म त सिधै भन्छु, किनभने तपाईँलाई हर्काएको सिधै हर्काएको मैले देखेँ होइन, त्यसरी हर्काउनु मिल्दैन।
अति भइसक्यो, अब त अति चार भइसकिसक्यो।
र धरानको तपाईँ चाहिँ सबै उहाँहरू अहिले बस्नु भएको हाम्रो लागि समान हो, तर पोजिटिभ ढङ्गले मिलेर अगाडि बढ्नुपर्छ र जसले गल्ती गर्छ त्यसलाई कानुनी दायरामा लगेर तपाईँ चाहिँ कटघरीमा लाउनुपर्छ। जसले राम्रो काम गर्दैन त्यसको लागि चाहिँ तपाईँको चाहिँ जनता भनेको के हो देखिहाल्नुपर्छ। जनता भनेको के हो, जनताले तपाईँको चाहिँ सबै कुरो फेरि फैसला गर्नु पऱ्यो भने के अप्ठ्यारो हुन्छ। बङ्गलादेश होला, धरान बङ्गलादेश हुनु हामी नदिने हो होइन।
धरानमा चाहिँ पार्टीले चाहिँ धरानको विकास भएको देख्नु नसक्ने रहेछ, यो कुरा चाहिँ प्रमाणित हुँदैछ।
त्यो
अब त्यो हुनै दिँदैनौ, हुनै दिँदैनौ, त्यो अब हुनै दिँदैनौ। हेरौँला हेरौँला, यदि विकास राजनीतिले गर्न दिँदैन थियो भने त्यही नदिएको कारणले हर्क साम्पाङ जन्मिन परेको हो के। त्यत्तिकै जन्मिएको छैन, प्रत्येकको मनमा हर्क साम्पाङ त्यत्तिकै जन्मेको होइन के।
श्रमदान हाम्रो रहरले गरेको होइन, हामीले हाम्रो ठाउँ हाम्रो आफै बनाउनुपर्छ। के अरे तपाईँको सरकारको भर पर्नु हुँदैन, सरकारले सबै ऋण लिएर बनाइरहेको छ, ऋणमाथि ऋण पारेको छ हाम्रो टाउकोमा। त्यसैले हामी आफै उठेर हाम्रो ठाउँ बनाउनुपर्छ भनेर चाहिँ हामी यसरी लागि परेको छौँ। यो खालको हाम्रो कामलाई यसरी पार्टीले के अरे बाधा अर्जन गर्नु पाउँदैन, यो पाउँदैन,
पाउँदै पाउँदैन, पाउँदै पाउँदैन, पाउँदै पाउँदैन।
यस्तो भने पार्टी चाहिँदैन, हामीलाई पार्टी चाहिँदैन, विकासको विरोध गर्छ भने हामीलाई पार्टी चाहिँदैन,
विकास गरेको हामीले चाहिएन, चाहिएन, पार्टी चाहिएन, विकास चाहिएको हामीलाई। खिच्चातानी गर्ने नेता चाहिएको होइन, पार्टी चाहिएको होइन, हामीलाई काम गर्ने, निष्पक्ष काम गर्ने हामीलाई मान्छे चाहिएको।
चाहिएन, हामीलाई विकास चाहिएको, हाम्रो ठाउँ विकास चाहिएको हो। तर विकास गर्दा गर्दा पनि विरोध गर्छ भने हामीलाई यस्तो मान्छेहरू, यस्तो नेताहरू चाहिँदैन। कमसेकम जनता दिन रात दिन रात पसिना बगाएर बाटो घरमा भनेर काम गर्दा विरोध गर्छ भने त
हामीलाई विकास चाहिएको हो। यदि पार्टीको तरिकाले हिँड्छ भने हामीलाई चाहिएन पार्टी। त्यत्तिकै धरानको जनता लाटो छैन, सबै ठाउँ चिनिसकेको छ। ल मित्रहरू, यही हो आज चाहिँ हामीले गर्न चाहेको, उनीहरूले के हो र हामीले चाहेको विकास के हो भन्ने कुरो चाहिँ यही हो हामीलाई थाहा भएको र हामीलाई चाहिएको विकास हो। कसैले पनि पार्टीको आधारबाट कसैले पनि दमन गराउन पाउँदैन, हेप्न पाउँदैन, किनभनेदेखिलाई अब पनि जनता लाटो छैन। मित्रहरू, अरू अपडेट गर्दै।